त्यो हो मिल्ने हो भने त्यसको त्यो नै काटेर त्यसलाई चाहिँ त्यहाँ पुलिसमा झुन्डाइदिनु पर्छ। के को फोहोर बोल्ने, के को फोहोर हो? मेन त्यो मेन त्यसले त्यसको यो अहिले बुढीको जुन हत्या भएको छ नि, मेन त्यसको त्यहीले गर्दा हो। त्यही भाँडो चुन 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 गरेछ। आफ्नो घरको बुढी हिरोनी जस्तो देख्दा देख्दै बाहिरको केटीहरू चाहिँ उसलाई कति प्यारो हो होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै बोका पनि महाको बोका के एक नम्बरको के अब भनिहाल्ने नि, जस्तो भए पनि हुने उसलाई। यदि मृत्युदण्ड भएन भने साउदी लाने, हामीलाई साउदी देओस्, प्लेन हायर गरेर लाने, साउदी लगेर यसलाई त्यहाँ सबैजना होइन हाम्रो यो सरकारी मान्छे निकाय लिएर त्यहाँ लगेर यसलाई चाहिँ नि आँखा बन्द गरेर त्यहाँ लगेर अनि गर्ने, त्यति चाहिँ गर्ने।
साउदी नेपाली जनतालाई साउदीमा लगेर मार्ने कुरा गर्नुभयो तपाईँले।
किन अनि यहाँ छैन त, यहाँ छैन त अनि के गर्ने त? त्यसलाई त मार्नु पर्यो। त्यो निक्ल्यो भने त भोलि त म बोलेको मान्छे मलाई पनि मार्न आउँछ, त्यसको त के ठेगान। अब त्यो खाते त्यसलाई त मैले पहिलादेखि मान्छेको भाँडै होइन, त्यो त औकातहीन केटा, त्यो त काम नलाग्ने। त्यस्तो त त्यसको बुढी उसको जुन मरेर गयो नि, उसको बुढीले घरमा भाँडा माझ्न पनि सुहाउँथेन के, उसको खुट्टा मोल्न पनि सुहाउँथेन, थिएन त्यसको भाँडा माझ्ने औकात पनि थिएन।
भाँडा माझ्ने अवकाश पनि थिएन।
त्यसलाई राजा बनाएर राखेको त्यो उसको बुढीले आर्मीको एउटा ड्युटी गरेर। अब यसको त के अरे आधी दिमाग घुमिसकेको छ। अब निक्लेर भोलि 5-10 वर्षमा सफाइ पाउला ढरौटीमा निक्ल्यो भने त यसले त अरू 8-10 जनालाई पनि फेरि मार्ला नि त।
आफ्नै छोरोलाई मार्ने कुरो छ अरे त्यहाँ, जेठो छोरो चाहिँ भागी भागी बाँचेको भन्ने कुरा।
त्यही त हो, छोरोलाई परिवारलाई जसलाई पनि यसले मार्ने छ भनेपछि यसलाई साउदी लगेर यहाँ भएन भने साउदी लगेर मार्न परेन।
जस्तो तपाईँले भन्नुभयो नि नेपाली ब्रो, होइन तपाईँले भन्नुभयो नि नेपाली ब्रो चाहिँ स्त्री लम्पट थिए भनेर होइन, त्यो स्त्री कस्ती होला जसले आफू जस्तै एउटा महिलालाई चाहिँ सौता पर्न खोज्ने अथवा महिलालाई पीडा हुने गरी सल्किने।
नियम छैन भने नियम बनाउने। अब यस्तो गर्ने। अब कार हरियो कार छ त्यसको देखाएको छ अहिले, जुन मार्न युज गरे नि, मार्न युज गरेको कार पछि त्यसले त्यो ऊ खोलिसकेपछि अनि ट्याक्सी टाइपको कार हो त्यो, 2-3 लाखमा पनि आउँछ, त्यो 2-3 लाखमा पनि आउँछ।
त्यो कार हो कि त्यो कार हो कि ट्याक्सी हो त्यो?
त्यो मोटरसाइकल भन्दा नि सस्तो पर्ने त्यो ठ्याङ्ग्रो हो त्यो, चिटिक्क पारेर। अब त्यो राँडीलाई पनि होइन, म त त्यसलाई त म राँडी, त्यसलाई त रन्डी भन्छु होइन।
कसलाई
त्यो केटीलाई काहीँ नभएको कन्या केटाहरू पनि थियो होला नि त। त्यो दुईटा छोराको बाउको चाहिँ सुनको त्यो त्यसको त्यो सुनको छ भनेर किन झुम्बेको? त्यति पढे लेखेको त्यो नर्स जस्तो मान्छेले राम्रो केटा पाउँदैन? त्यसलाई चाहिँ त्यो चिलिक्क परेको कपाल र त्यसको के चाहिँ देखेर चाहिँ त्यो त्यसरी झुमेर अर्काको स्वास्नी मार्नसम्म त्यसलाई के अरे सौतामा लाग्न चाहिँ आउन पर्ने त? अरू केटा पाइँदैन यहाँ, सबैजना सिङ्गल थियो त। त्यो खातिनीलाई त अब कसैले त्यसलाई त निक्लेपछि पनि त्यसलाई त कोही केटाहरूले बिहे पनि नगरून् के, सबैको घर भोलि त गएर त बिगार्ने नै स्थितिको आइमे रहेछ त्यो, हो कि भन्नु न? त्यसलाई त भनिहालेँ।
होइन, महिलाले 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 महिलाको अधिकार खोज्ने होइन, अनि फेरि महिलाले महिलालाई मर्न बाध्य बनाउने, यो त मजा आएन नि।
अब अधिकार त खोजेको हो महिला,
तपाईँको लागि हामी बोल्दियौँ भनेको तपाईँहरूले आफूले आफूलाई पीडा दिनुहुन्छ, म के भनौँ?
सबैजना महिला त्यस्तो हुँदैनन्, दुई तिनवटा महिला त्यस्ता छन्। अनि त्यो जुन त्यसले कपाल चिलिक्क बनाएर मुख चिलिक्क बनाएर गाडी पनि चिलिक्क बनाएर हिँड्छ, अनि त्यसपछि उसले जाडो महिनामा नि गर्मी महिनामा पनि लाउने भनेको आर्म्स देखाउने, टक्क लुगा लाउने, अनि केटी देखेपछि यो आर्म्स यसो फुलाउने, दायाँ बायाँ यसरी हिँडिहाल्ने।
बरु तपाईँकै
किन थाहा नहुने त्यो खातेको बानी मलाई? त्यो खाते त्यो चोर होइन,
तर त्यसरी फोहोर नबोल्नु न दिदी तपाईँ।
किन नभए चुप लाग्नु तपाईँ। अनि भने अनि त्यो के को फोहोर?
होइन होइन होइन।
त्यसलाई त के त्यसको त के फोहोर बोलेको?